समाचारमा यहाँहरूलाई स्वागत छ। सोनादा प्राथमिक हेल्थ सेन्टरमा भ्याक्सिन लगाउनेहरुको भीड। सोनादा २० मे। पहाडमा कोरोना भाइरसको बढ्दो प्रकोपलाई मध्यनजर राख्दै गत केहि महिना अघिदेखि ४४ वर्षदेखि ६० वर्षसम्म आम नागरिकहरुको निम्ति पहिलो खोप भ्याक्सिन लगाउने क्रम गत धेरै दिन अघि सोनादा प्राथमिक स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मी अनि आम नागरिकहरुमाझ भइरहेको भनाभैरी अनि मनमुटाव आज केही हदसम्म सम्म रह्यो। भ्याक्सिन लगाउन आउने आम मानिसहरु जो सोनादा क्षेत्रको विभिन्न सुदूर ठाउँहरु कमान बस्तीबाट बिहान ४ बजे ५ बजे नै भ्याक्सिन लगाउन कुपनको निम्ति लाइनमा उभिन बाध्य हुनुपरेको, त्यहीमाथि १०-११ बजे लाइनमा उभिएको मानिसहरुलाई स्वास्थ्यकर्मीहरुले भ्याक्सिन सकिएको सूचना दिएर खाली हात फर्कन बाध्य परेको भ्याक्सिन लगाउन आउने मानिसहरुले आरोप लगाएका थिए भने उक्त भ्याक्सिन सीमित संख्यामा मात्र सोनादा हेल्थ सेन्टरमा आउने हुनाले हजार पन्ध्र सय मानिसहरुलाई भ्याक्सिन पुग्न नसकेको स्वास्थ्यकर्मीहरुको भनाइ रहे तापनि गत केही दिनदेखि बिहान ४ बजेदेखि नै लाइनमा बसेर ४ पल्टसम्म आफ्नो निम्ति भ्याक्सिन आउन नपाएको चिया बगानबाट आएर मानिसहरू अनि संस्थाकर्मीहरू माझ भनाभैरी भएको आज पनि बिहान ४ बजेदेखि नै भ्याक्सिन लगाउन खाजा बोकेर गाडी रिजर्भ गरेर आएको सोनादा हेल्थ सेन्टर परिषदमै भ्याक्सिन लगाउन आउनेहरूको खाजा खाएको देख्न पर्यो। तरै पनि आज सोनादा हेल्थ सेन्टरमा मात्र १६० जनालाई कोभिडको पहिलो डोज लगाइने सूचना स्वास्थ्यकर्मीहरूबाट दिएपछि १६० जनालाई हेल्थ सेन्टर पक्षबाट कुपन दिएपछि सोनादा हेल्थ सेन्टरमा भ्याक्सिन लगाउन आउनेहरूको भिड कम देखियो।
वर्करहरूलाई यो चाहिँ आज हामी सबै नै भन्छौँ तपाईँहरूलाई।
मिडियाद्वारै भन्नु पर्यो नि।
मिडियाद्वारा।
अब मिडियाबाटै हामीलाई भनाइआएको छ, हामीले पनि मिडियाबाटै भनेको है। र फेसबुकमा चाहिँ एउटा पोस्ट लेखेको थियो कि हेल्थ वर्कर्सहरूले चाहिँ अब भ्याक्सिन चाहिँ आफ्नो मान्छेलाई मात्रै, लिमिटेड आफ्नो मान्छेलाई मात्रै लगाइदिँदैछ, जनसाधारणले चाहिँ पाएको छैन भनेर। अब यो कुरा चाहिँ अब सच्चाइ चाहिँ होइन है। तपाईँहरूले प्लिज त्यो पोस्टहरू चाहिँ फलो नगरिदिनुहोस्, त्यो कुराहरू नसुनिदिनुहोस्। हामीले चाहिँ अब जति भ्याक्सिन हामीलाई दिन्छ ब्लकबाट, दिनको 160, आज लेखिरहेको छ 160 है, दिनको 200 150 गरेर दिँदैछ। र जति भ्याक्सिन हाम्रो हातमा आउँछ त्यति नै हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। कोही बेला एक्स्ट्रा भइहाल्छ, एक्स्ट्रा भएको बेलामा उत्रेको छ भने हामी त्यो पनि लगाइदिन्छौँ, बोलाइ बोलाइ पनि लगाइदिन्छौँ। पहिला पहिला यो 45 वर्षदेखिको माथिको मान्छेहरूलाई र 60 वर्षदेखिको उम्रको बुढा बुजुर्गहरूलाई चाहिँ त्यो चाहिँ फेब्रुअरीदेखिकै सुरु भएको हो। त्यति बेला चाहिँ तपाईँहरू आइदिनु भएन। आशा वर्करहरूलाई हामीले कति लु मान्छेहरूलाई सेन्सिटाइज गर, भनिदेऊ भनिदेऊ भनेर कति हामीले बोलायौँ, तर तपाईँहरू त्यति बेला आउनु भएन, नाना भातीको कुरा सुन्नुभयो होइन।
त्यति बेला चाहिँ अब यस्तो भ्याक्सिन चाहिँ वेस्टेज हुन्थ्यो। हामीले नि दिनमा 20 जना मात्रै पनि गरेको थियो, 45, अब त्यो फेब्रुअरीदेखि स्टार्ट हो नि त, अहिले त 4 महिना भइसक्यो। त्यति बेला चाहिँ मान्छेहरूले चाहिँ के चाहिँ गरिरह्यो त्यो चाहिँ अब होइन, आउने आयो तर उहाँहरूलाई चाहिँ हेऱ्यो होइन त, अब उनीहरूलाई भ्याक्सिन लगाएर केही पो हुन्छ कि भनेर डरले आएन नि त। अन्त जब चाहिँ अब एउटा भ्याक्सिन मात्रै हो कोभिडबाट बाँच्ने उपाय भनेपछि चाहिँ मान्छेहरूले यसरी भिड गर्नु त भएन नि त। हाम्रो यति बेलाको वेस्टेज भयो भ्याक्सिन, बुझ्नुभयो। पहिला 20 जना मात्रै हुन्थ्यो दिनमा, त्यसरी हामीले फोन गरेर बोलाउनु पर्थ्यो मान्छेलाई। अन्त अहिले त उहाँहरूले भिड गर्छ, अन्त सोसियल मिडियामा चाहिँ हामीलाई नै किसिम भन्नु त भएन नि त। यसो पनि भनेको छ कि हेल्थ वर्करहरू 5 बजी आएर चाहिँ हामीले पो टोकन बाँड्नु अरे।
हामीले त उहाँहरूलाई त 5 बजी आएर लाइनमा बस्नु भनेको त होइन नि त। हाम्रो पोर्टल खोलिन्छ 10 बजी, अन्त हामी छिटो उहाँहरूलाई त 7 बजी आउनु पर्यो। तपाईँहरू 7 बजी आएर लाइनमा त्यो अगाडि 4 बजी 3 बजी आएर त भित्र इन्डोरकोहरूलाई पनि त डिस्टर्ब हुन्छ। त्यो त बुझ्नु पर्यो, हाम्रो पनि त पर्सनल लाइफ हुँदैन। हामी हेल्थ वर्करहरू चाहिँ 5 बजीदेखि आएर यहीँ मात्रै, हाम्रो यही मात्रै काम त होइन नि त। हाम्रो पनि त घर छ, फ्यामिली छ, हाम्रो पनि पर्सनल लाइफ हुन्छ। यो चाहिँ तपाईँहरूले नि सोसियल मिडियामा बिच बिचमा घरमा बसेर पोस्ट गर्नुभन्दा चाहिँ यहाँ आएर बरु डिस्टेन्सहरू मिलाइदिनु, लाइन मेन्टेन गरिदियो भने चाहिँ हुन्छ नि। त्यसरी घर बसेर बेसी बाठो भयो भने त त्यसरी कहाँ हुन्छ त अन्त। हाम्रो पनि त लाइफ छ होइन। अन्त फेब्रुअरीदेखि स्टार्ट भयो होइन, फेब्रुअरी त्यति बेला चाहिँ के गर्नुभयो तपाईँहरू? अब अहिले चाहिँ यति साह्रो रस चाहिँ कसरी किन चाहिँ भन्नुहोस् त।
यो भ्याक्सिन लगाएर मर्ने भए त अब हामीलाई सबसे पहिला एक्सपेरिमेन्ट ग्रुपै हामी थियौँ नि त, एक्सपेरिमेन्टल ग्रुपै हामी हेल्थ वर्कर्सहरू थियौँ। यदि हामीले भ्याक्सिन लगाएर मर्ने भए त हामी त फेब्रुअरी जनवरीतिरै मरिसक्थ्यौँ होला। तपाईँहरूलाई भ्याक्सिन लगाइदिने कोही हुन्थेन होला।
हामीले पनि जनवरीमै लगाएको, हामी त फ्रन्ट लाइनहरूले पनि जनवरीमै लगाएको। के को भाषण तपाईँहरूले सुन्नुहोस् न।
यतापट्टि सुनाइदिनु न, भाषण भनेको पनि सुनाइदिनु, उनीहरू कराएको पनि सुनाइदिनु न।
किन यहीँबाट फैलिँदैछ है मिडियामा, तपाईँहरूले गएर भन्नुहुँदैछ, अन्त त्यही मिडियाले भन्दैछ, सोसियल मिडियामा त्यही कुरा आउँदैछ। अन्त फर्किनु पर्यो अरे, यस्तो भिड गाडी रिजर्भ गरेर आएको यहाँ मात्र होइन त भ्याक्सिन त, अन्त यही सुप्लीमा हुँदैछ, भानु भवनतिर हुँदैछ, त्यहाँ चाहिँ किन खाली हुन्छ त? त्यहाँ पनि त जानु सक्छ मान्छे। सोनादा हेल्थ सेन्टरमा मात्रै त होइन त भ्याक्सिन भएको त, सुकियामा हुन्छ, जोरबङ्गलामा हुन्छ। यहीँ मात्र आएर यसरी भिड गरेर हामीसँग झगडा गरेर चाहिँ कसरी हुन्छ भन्नुहोस् त तपाईँहरू? यही सुप्लीतिर खाली खाली हुन्छ, भानु भवनमा पनि स्टार्ट भइसकेको छ, त्यहाँ पनि त जानु सक्छ नि अन्त।
दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमै हुँदैछ।
अन्त तपाईँहरूले भन्नुभयो हाम्रो स्टाफले ब्याक डोर हाल्छु भनेर है, तपाईँहरूलाई चाहिँ यो कन्फ्युजन छ होला है। हाम्रोमा चाहिँ हस्पिटल पनि छ र डक्टरले हेर्नुहुन्छ, ओपिडी चल्छ। जो चाहिँ ओपिडीको मान्छे हुन्छ ब्याकबाट आउनुहुन्छ, किनभने फ्रन्टमा त तपाईँहरू नै बसिरहेको छ भ्याक्सिनेटर अब बेनिफिसियरिजहरू होइन, ब्याकबाट आउँछ। उहाँहरूलाई चाहिँ त्यही गलतफहमी छ कि हामीले चाहिँ ब्याकडोर हाल्यो, हामीले चाहिँ हाम्रो मान्छे हाल्यो भनेर होइन। अन्त चाहिँ तपाईँलाई पानी आउँछ भने त छाता लिएर आउनु पर्थ्यो, बन्दोबस्त गरेर आउनुपर्छ। आज त भ्याक्सिनको लागि होल डे नै भ्याक्सिनको लागि सोच्नुपर्छ है तपाईँहरूले।
ब्याङ्कतिर जाँदा अरू ठाउँमा जाँदाखेरि त तपाईँहरूले केही भन्नुहुँदैन, किन यहीँनिर चाहिँ हेल्थ सेन्टरमा आउँदा मात्रै यसरी चलाउनुहुन्छ तपाईँहरूले? ब्याङ्कतिर त चुपचाप लागेर बस्नुहुन्छ त लाइनतिर, यहीँ आउँदा चाहिँ हामीलाई चाहिँ किन भन्नुहुन्छ त्यस्तो चाहिँ?
हामीलाई थाहा छ अहिले सोसियल डिस्टेन्सिङको कुरा है, तर तपाईँहरू यसो चेपा चेप गर्छ र सोसियल डिस्टेन्सिङ चाहिँ फेरि हामीले मिलाउने काम होइन। आफू आफै सचेत भएर आफू आफूलाई पनि बचाऊ, अरूलाई पनि बचाऊ, यो मोटो चाहिँ माइन्डमा राखेर चाहिँ फलो गर्नुपर्छ। तपाईँहरूले हामी आएर भ्याक्सिन लगाउनु कि तपाईँको लाइन मेन्टेन गर्नु हामी भन्नुहोस्, तपाईँहरू आफै बुझ्नुपर्छ यो कुरा चाहिँ।
आफै बुझ्नुपर्छ त।
सोसियल डिस्टेन्सिङ मेन्टेन या त सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु सक्नु भएन भने पनि तपाईँहरूले त्यो नाना भातीको पोस्टहरू नगर्नुहोस्।
अब पनि फेरि पनि यसरी सोनादा फेसबुकमा सोसियल मिडियामा पोस्ट भएछ भने चाहिँ हामी चाहिँ यहाँ सोनादामा चाहिँ गर्दैन, हामी चाहिँ भ्याक्सिन गर्दैनौँ।
भ्याक्सिनै गरिँदैन, भ्याक्सिनै हामी गर्दैनौँ, हामीले गरेन भने गर्नुहुन्छ।
तपाईँहरूको सजिलोको लागि यहाँ गरेको हो नि त हामीले त भ्याक्सिन त।
अनि तपाईँहरूले भन्नुहुन्छ गाउँ गाउँमै आएर समाज समाजमै आएर होइन, टी गार्डनमै आएर भ्याक्सिन गरिदिनुहोस् भने त्यो पोसिबल छैन। किनभने कोभिडको भ्याक्सिन चाहिँ यस्तो हो, तपाईँहरूले रेजिस्ट्रेसन गर्नु पर्यो, त्यसको लागि इन्टरनेट फेसिलिटी चाहिन्छ, कम्प्युटर चाहियो, ल्यापटप चाहियो, बत्ती चाहियो, त्यो हुँदैन, मान्छे चाहियो कति होइन, त्यो हुँदैन।
म्यान पावर चाहियो, डक्टर किटहरू डल्लै चाहिन्छ, अक्सिजन चाहियो।
त्यसपछि तपाईँहरूलाई इन्जेक्सन लगाएर केही रियाक्सन भइहाल्यो भने इमिडिएट हस्पिटल पुऱ्याउनु पर्यो नि त। हस्पिटल त छैन तपाईँहरूको गाउँ बस्तीमा छ,
अन्त मान्छेलाई भ्याक्सिनले केही भयो भने त
डक्टर
त्यही
हामीलाई
बस्छ,
डक्टर बस्नु पर्यो,
हाम्रो त यहाँ एमओ हुनुहुन्छ 3 जना।
सबै एभाइलेबल हुनु पर्यो नि त।
यहाँ त सब फेसिलिटी छ र त यहाँनिर सबै राखेको त।
त्यो एकदमै पोसिबल छैन। र दया गरी तपाईँहरूले गाउँ गाउँमा बस्ती बस्तीमा आइदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट नगर्नुहोस्, किनभने त्यसको लागि पुरा फेसिलिटी मिलाउनु पर्छ। हामीले एउटा कम्प्युटर खाने पानीसम्मको मिलाउनु पर्छ। केही भइहाल्यो, इन्जेक्सन रियाक्सन केही भइहाल्यो, तपाईँहरूलाई इमिडिएट केही रियाक्सन भयो भने हामीले पहिला पानीदेखि सुरु गर्नुपर्छ म्यानेजमेन्ट, त्यो त अभाइलेबल हुँदैन नि त। त्यो कारणले गर्दाखेरि हामीले गाउँ गाउँ समाज समाजमा नगरेको कारण चाहिँ यही हो।
पल्स पोलियो त होइन नि त, घर घर जाँदै लाउँदै गर्ने त्यस्तो होइन नि त।
पल्स पोलियो होइन नि त, दुध दुध थोपा चुहाउँदै गयो दुध दुध थोपा हाल्दै गयो, त्यस्तो होइन।
यसको पनि म्यानेजमेन्टहरू धेरै छ।
तपाईँहरूको अब तपाईँहरूले के भन्नुहुँदैछ है, त्यसले हामीलाई पनि कस्तो असर गर्छ त्यो पनि बुझिदिनुहोस्, किनभने हामी पनि मान्छे हो, तपाईँहरू जस्तै मान्छे हो।
कोभिडको भ्याक्सिन त खेलाइची होइन,
हामी पनि यहाँबाट निक्लेपछि तपाईँहरू जस्तै निस्केपछि हामीलाई कसैले पनि चिन्दैन है। तपाईँहरूको त्यो पोस्टले, तपाईँहरूको त्यो भनाइले, त्यो वचनले हामीलाई पनि के असर गर्छ त्यो पनि सोचिदिनुहोस्। तपाईँहरूको जस्तै हामी नि तपाईँहरूको घरको फ्यामिली मेम्बर्स हो, हामी पनि तपाईँहरूको छोराछोरी जस्तै हो होइन, तपाईँहरूको जस्तै गर्दैछु।
तपाईँहरूकै लागि त बसेको हामी यहाँनिर।
अन्त तपाईँहरूले यति चाहिँ रिक्वेस्ट गर्नु सक्नुहुन्छ कि अब भ्याक्सिन चाहिँ किनभने हस्पिटल एरियामा हुनु पर्यो, तपाईँहरूले ब्लकमा हुन्छ कि कोलाब हुन्छ, गाउँ भिलेज वाइज चाहिँ गरिदिनु भनेर तपाईँहरूले माथि रिक्वेस्ट गऱ्यो भने हायर अथोरिटीमा रिक्वेस्ट गर्नु सक्नुहुन्छ।
अरू बेला हो भने हामी बेलुका 4-5 बजीसम्म पर्खिनु पर्थ्यो।
त्यस्तो हो भने चाहिँ यहाँनिर भिलेज वाइज चाहिँ बोलाउनु सक्छ। हायर अथोरिटीमा चाहिँ भन्नु पर्यो तपाईँहरूले, त्यो त हामीले भन्नु सक्दैनौँ।
त्यो हाम्रोमा पनि छैन है।
हायर अथोरिटीमा गएर तपाईँहरूले भिलेज वाइज अब यो सोनादा भ्यालीमा कति पर्छ त्यो सबै भिलेज वाइज चाहिँ मिलाइदिनुहोस्। आजको दिनमा यो भिलेज भोलि त्यो त्यसो गऱ्यो भने चाहिँ गर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
अन्त भिलेजमा गएर पनि तपाईँहरूले नै आजको टोकन यति मात्रै आएको छ, यति मात्रै जानु भनेर पनि मिलाइदिनु पर्यो। किन फेरि अब भिलेज वाइज भन्छ डल्लै आएपछि पनि हुँदैन, फेरि 160 मात्रै होला, तपाईँहरूको 300 जना होला, त्यसरी आएर पनि भएन। तपाईँले उताबाट पनि इन्डियन गर्नु पर्यो, अन्त यता पनि मान्छेलाई पनि गएर भनिदिनुहोस् तपाईँहरूले यतिजनाको टोकन छ, यिनीहरू यतिजना मात्रै जानु भनेर भनिदिनु पर्यो।
भ्याक्सिन सफिसियन्ट हुँदा त हामीले 500 600 पनि गरेको हो नि त।
रात 8 बजीसम्म पनि गरेकै हो।
8 बजीसम्म बसेर त्यो त कसले बुझ्छ भन्नुहोस् त। बाहिरको भिड हेर्दा मात्रै बिचरा बेनिफिसियरिज भन्छ, भित्र सिस्टरहरू खटेको देख्छ कसैले? 8 बजीसम्म बसेको देख्छ? खानु पनि पाउँदैन राम्ररी।
हाम्रो नानी छ, सानो सानो नानी है, काखमा नानी छ, कतिले त देखेको पनि छ होला हो, किन भन्नुहोस् हामी त्यस्तो नानीहरू छोडेर आउँदैछु।
कसको लागि? तपाईँहरूकै लागि त हो।
तपाईँले भन्छ ब्याकडोरबाट हामीले हाल्दा जस्तो भन्नु भनेको मेरै घरको मान्छेले पनि पाएको छैन, किन मेरो घरको नानी मान्छेले मेरो नानी हेर्नुपर्छ, उनीहरूले पाएको छैन भन्नुहोस्। हामीले त्यस्तो सजिलो भने त मेरो आमालाई मेरो गोलो म खुल्छ लिएर लगाइदिइहाल्ने त होइन
लिएर लगाउनु सक्छौँ हामी पनि हाम्रो मान्छेलाई
है।
यस्तो हुने थिएन, किनभने हाम्रोमा अब
त्यो त 18 प्लस
18 प्लस स्टार्ट हुन्थ्यो
हामीले त्यति बेला भ्याक्सिन इन्डियनै गर्नु पाएन। अब हाम्रोमा स्टकै अलरेडी थियो, अब 20 जना मात्रै आएपछि हामीले इन्डियन गर्ने कुरा आएन। यहाँबाट गएर ब्लकमा उयो भयो, अब त्यहाँनिर भ्याक्सिन इन्डियन भएन, ब्लकबाट डिस्ट्रिक्टमा इन्डियन भएन।
भ्याक्सिन, यहाँबाट रिटर्न भयो।
त्यसो गरेपछि त अब प्रोडक्सन हाउसै बन्द भइदियो नि।
भइहाल्थ्यो नि त।
त्यहाँदेखिको मोदीले पनि के गर्यो, बिचरा बाहिर पठाइदियो। अन्त बाहिरको मान्छेहरू सबैजना मास्क फ्री भइसक्यो, अब हामी चाहिँ यी मास्क लगाऊ झगडा गरेर बस्छ।
यति बेला चाहिँ नि 60 प्लस पहिला सकेको भए चाहिँ 18 प्लसको स्टार्ट हुन्थ्यो नि यति बेला चाहिँ।
सक्नु पर्थ्यो, हुन्थ्यो नि त। तपाईँहरूले नै कन्भिन्स गर्नु नसकेको हो नि त।
तपाईँहरूकै नेतृत्वले गर्दाखेरि
घरको मान्छेलाई कन्भिन्स गर्नुपर्छ। हामी पढालेखा भएपछि नराम्रो कुरा चाहिँ कहिले लिनु हुँदैन, राम्रो कुरा मात्रै लिनु पर्यो नि हामीले, होइन? राम्रो कुरा लिएर चाहिँ कन्भिन्स गर्नु चाहिँ सक्नु पर्यो हामी पढेको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ। बुढाबुढीलाई चाहिँ जा भन्नु पर्यो। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो, नजा होइन त गयो त खोइ फर्ना गयो कि तिमी नजाऊ है, तिमी नजाऊ भन्नेहरू हजुरहरू हुनुहुन्छ होला यहाँ सबैजना है।
यति बेला नि 60 प्लसको सकेको भए चाहिँ 18 प्लसको स्टार्ट चाहिँ भइसक्थ्यो।
सक्थ्यो यति बेला भइसक्थ्यो हाम्रो
अहिले तपाईँहरूकै नानीहरू छोराछोरीहरू ब्याक भइरहेछ,
उनीहरूको
टर्न हो नि त खास त।
उनीहरूको हो नि त। अन्त
म केही भन्नु सक्दिनँ, त्यो त तपाईँहरूले बुझ्नुपर्छ भन्छ। हामी त दिन मारी मारी आउँछ, गाडी भाडा लाग्छ, कसले दिन्छ, खाना कसले दिन्छ, त्यो त हामी दिनु सक्दैनौँ नि त होइन। यो त भयो।
अहिले हामी रङ्गुलबाट आउँदैछौँ, कस्तो म्यानेजमेन्ट गरेर अहिले हाम्रो डिपार्टमेन्टले गाडी दिँदैन नि। हामी हिँडेर पनि आउनु पर्यो, ड्युटी हो हाम्रो, हो हाम्रो स्यालेरी कमाउँछ हामीले, तर हामी रङ्गुलबाट हिँडेर 8:30मा यहाँ आइपुग्नु हामी कति बजी हिँडेर सोच्नुहोस्, हामी त मान्छे हो।
को विषयमा चाहिँ यो भन्छु, सेकेन्ड डोज जो जतिले फर्स्ट डोज लगाइसक्नु भएको छ, सेकेन्ड डोज चाहिँ अब चाहिँ 84 डेजमा मात्रै हुन्छ। आउनु भएको छ भने चाहिँ सेकेन्ड डोज चाहिँ एकदमै हुँदैन। अहिले तपाईँहरूको लगाएको फर्स्ट डोज लगाएको दिनदेखि 84 डेज काउन्ट गर्नुहोस्, 84 डेज पुरा कम्प्लिट भएर मात्रै सेकेन्ड डोजको लागि आउनुहोस्। यहाँ आएर दुनियाँ दिनभरि हामी सेकेन्ड डोज यति यति भनिरहनु सक्दैनौँ। यो चाहिँ न्युजमा सबै चारैतिर दिएको छ 84 डेजमा मात्रै सेकेन्ड डोज भनेर। यस्तो कुराहरू यस्तो खबरहरू चाहिँ मन ध्यान लगाएर सुन्नुहोस्, नाना भातीको अफवाहहरू गलतफेमीहरू चाहिँ नसुनिदिनुहोस् भनेको हामीले चाहिँ
हामी पनि अब पनि फेरि सोसियल मिडियामा हाम्रोलाई खिलाफ केही भन्यो भने चाहिँ हामी चाहिँ स्टेप लिन्छौँ, हामी पुलिस उयो जान्छ, हामी पनि केही
पुलिस एक्सन लिने,
त्यो पनि भयो होइन।
स्टेप
किनभने हाम्रो त सेफ्टी सेक्युरिटी छैन।
हामी लेखाइदिन्छ हामी गर्दिनँ भनेर यहाँ है, भ्याक्सिनै गर्दिनँ हामी।
हामी पनि हायर अथोरिटीमा कहाँ जानुपर्छ त्यो पनि हामीलाई पनि थाहा छ। अब पनि यस्तै पोस्टहरू आयो भने चाहिँ
हामीलाई पनि हाम्रो त मोरल डाउन हुन्छ, हामी त मान्छे हो, हाम्रो त पढेको
30 ल। भाइ तपाईँ बसेर पऱ्यो के गर्छ?
तपाईँहरू अलिक टाइट लागेर बस्नु।
लाइनमा है, लाइनमा है, कतापट्टि हो? होइन,
अलिक पछि जानु।
कहिले थाहा
नमस्ते।
तपाईँ कहाँबाट आउनुभएको?
मर्गेश्वर।
महेश्वर। टोकन पाउनुभयो तपाईँले?
टोकन ऊ नानी राखेको थियो, खुट्टा अपरेसन गर्दाखेरि।
ए, कति बजी आउनुभएको तपाईँ?
म बिहान 4 बजे।
हजुर, 4 बजी आउनुभएको है।
आजले कतिचोटि भयो?
दुईपल्ट आएको, अस्ति पनि फर्केँ।
दुईपल्ट भयो।
हजुर,
अस्ति पहिलाको जुन चाहिँ तपाईँ पहिलाको डोजमा चाहिँ आउनु भएन, जुन चाहिँ तपाईँहरू अब 45 त एबभै होला होइन?
45 वर्ष। कति वर्ष पुग्नुभयो?
म अहिले 67।
हजुर, 60।
अन्त पहिला डोज जुन चाहिँ लगाएको थियो नि त्यति बेला चाहिँ किन नआउनु भएको तपाईँ?
खुट्टा लडेर अपरेसन भएको थियो नि त, अहिले चाहिँ लौरो टेकेर आएको।
हजुर,
त्यति बेला भएको थियो अपरेसन?
हजुर।
तपाईँको विचारमा नि यो भ्याक्सिन चाहिँ तपाईँहरूको मार्केस्टमै हुनुपर्ने हो कि होइन त है त्यो?
हो हजुर, त्यही हो भनेको। यस्तो हामी बुढाबुढी अझै पनि बुढाबुढीहरू छ हो, त्यो चाहिँ यस्तो कमजोरीहरूले चाहिँ यो लाउनु पर्छ भनेर भन्नुहुन्छ र आएको।
हजुर हजुर
अस्ति पनि आउँदा फर्केँ हो, यसरी नै भिड भएर टोकन नम्बर नपाएर।
हजुर हजुर। आज चाहिँ हजुर हजुर आज चाहिँ पाउनुभयो
आज टोकन नम्बर पाएको छैन, म यहाँ नानी उभिरहेको छु। आज हेर्नु न अन्त कसरी।
होइन? के हुन्छ, टाढोबाट आएछ।
कौसीको हाल्नु, कौसीको दसैँ दसैँको
ल टोकन पाउनु भयो?
बिहान बिहान
पाएँ त।
पाउनु भयो। ए कति नम्बर पाउनु?
कति? 95।
ए
यो तपाईँको फर्स्ट हो कि यो सेकेन्ड हो? यो
यो फर्स्ट हो।
अन्त पहिला तपाईँ जब तपाईँहरूको उमेरकोलाई लगाएको थियो त्यति बेला चाहिँ किन नआउनु भएको तपाईँहरू?
फर्स्ट हो है।
बिमारी।
बिमारी हुनुहुन्थ्यो?
सास बढेर त्यति बेला साह्रै थियो नि।
ए, अहिले चाहिँ आज मतलब कस्तो प्रकारले आउनुभयो तपाईँ? गाडी लिएर आउनुभएको?
गाडी लिएर
कति बजी हिँड्नुभएको अरे?
3 बजी।
3 बजी बिहान।
हजुर।
खाजा भोजा त्यही त हो, अब आएको ठुके रोटी छ।
2 बजी उठेर खाजा भर्खर
1 बजी राति आएको,
कति बजी हिँड्नुभयो? लु लु भन्नु।
1 बजी।
तपाईँ कहाँबाट आउनुभएको?
म रिन्टोङ लाइनतिर।
कति बजी हिँड्नुभएको यहाँ?
हामी बिहानको 1 बजी हिँडेको।
1 बजी हिँड्नुभएको है। यो आजसँग तपाईँ कतिपल्ट भइसक्यो?
हामी आजसम्म आएको 5पल्ट भइसक्यो, आज मात्रै पाइयो।
आज पाउनुभयो टोकन? कतिजना तपाईँको घर?
हाम्रो टोली 13 जना जस्तो छ, हाम्रो 13 जनाले पायो।
13जनाले पायो। तपाईँको विचारमा नि यो इन्जेक्सन भ्याक्सिनहरू चाहिँ तपाईँ गाउँमा गाउँमा हुनुपर्ने हो कि के कस्तो तपाईँको के विचार छ?
हाम्रो विचारमा चाहिँ अलिकति गाउँमा आएर स्वास्थ्य साथीहरूले होइन, यो अब हाम्रो दिदीबहिनीहरूले गाउँमा आएर चाहिँ गरिदिएको त अति राम्रो हुन्थ्यो। बुढाबुढीको खातिर कति हिँड्नु सक्दैन, बुजुर्ग मान्छेहरू छ कति आउनु सक्दैन, कति अब त्यस्तो दुःखी भएको मान्छेहरू त गाउँमा गएर लगाइदिएको त राम्रो हुन्थ्यो मलाई लाग्छ।
हजुर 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 हुन्छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
हामी त यस्तो गरेर
आज
चाहिँ हामीले टोकन पायौँ।
ए हामी भ्याक्सिन लाउनु आएको यहाँ हेल्थ सेन्टर।
टोकन पाइरहेको छौँ हामीले बिहान 1 बजी हिँडेर खुट्टाहरू सुन्निएर अस्ति पनि यत्रो बिजोगले गएको है।
ल अहिले हेरौँ ल भाइ।
बेसी भयो
खाना खान म।
त्यो छैन त।
लु खाना खाएको हेर, 1 बजी राति पोलेर ल्याएको रोटी हेर ल है, हेर।
हेर यहाँ कुकुरकै नाक जस्तो भएछ।
5 पल्ट आउँदाखेरि आज कुपन पाएको छु नि, त्यो पनि हुन्छ कि हुँदैन।
अनि के छ?
राति 1 बजी उठेर आएर हो अहिले खाजा खाँदैछौँ।
हजुर हजुर। कहाँबाट आउनुभएको तपाईँ?
हामी रिन्टाङ लाइन धुराबाट।
लान्जुराबाट है।
हजुर, 5 पल्ट भएसम्म आएको हो, आज चाहिँ बल्ल टोकन पायौँ।
आजसँग त आज चाहिँ पाउनुभयो? हजुर। यो फर्स्ट तपाईँहरूको फर्स्ट हो कि सेकेन्डको डोज?
हाम्रो फर्स्टको।
फर्स्ट हो है।
हजुर,
कतिजना आउनुभएको छ?
हामी एक गाडी आएको, 5 पल्ट भइसक्यो गाडी रिजर्भ गर्दै आउँदै हो। अहिले लकडाउनको बेलामा गाडीहरू चल्दैन, अन्त रिजर्भ गऱ्यो आयो गर्दै आज 5 पल्टमा चाहिँ बल्ल बल्ल पायौँ आज।
हुन्छ हुन्छ।
हुन्छ भाइ।
रातभरि कति 3 बजी 4 बजी लाइन लगाएर आएको थियौँ भएन भन्नु त।
कतिदेखि आउनुभएको अरे?
मिल्लिङ बस्ती। तपाईँको नाम?
तपाईँको
नाम।
मेरो विमल गुरुङ।
विमल गुरुङ।
हजुरले कतिपल्ट आउनुभएको यहाँ?
4 खेप हुन्छ नि।
4 खेप। आज पाउनुभयो?
आज मैले त पहिला हानेको कि उहाँ जानको छु।
ए हजुर, ए यहाँ पाउनुभएको, पाउनु आज है।
हुन्छ,
नम्बर छ नि।
उहाँलाई दिनुहोस् न, तपाईँको नम्बर छ हातमा?
हजुर, सिधै छोडा, सिधै टी गार्डन।
कहाँदेखि आउनुभयो अरे? तपाईँको नाम भन्नु न, तपाईँको नाम।
हजुर, मेरो नाम प्रेम राई, म 54।
कति वर्षको उमेर? हजुर, टोकन पाउनुभयो?
हजुर, टोकन पाएँ।
कति बजी आउनुभयो?
हामी झन्डै 4:30मा चाहिँ आइपुगेको थियौँ।
कसरी तपाईँले पाउनु भएन?
पनि अब यो दुईजना बहिनी र मेरो वाइफ थियो होइन, अब उनीहरूलाई चाहिँ उयो हुन्छ भने हाम्रो टोकन दिइहाल्यौँ, उनीहरूले पाएन।
हजुर,
त्यस कारणले अब एउटा भेट्यो भने चाहिँ राम्रो हुन्थ्यो।
कतिचोटि भयो हजुरले आउनुभयो?
हामी त फर्स्ट टाइमै हो आज।
हुन्छ। कहाँबाट आउनुभएको?
म रिङटङ गुदामधुराबाट आएको।
तपाईँको नाम भन्नु ल।
मेरो नाम प्रमिला।
तपाईँले कुपन पाउनुभयो?
हजुर, आज चाहिँ पाएँ। म 5 पल्ट आउँदाखेरि चाहिँ आज मैले कुपन पाएँ है।
हजुर हजुर।
तर अब मैले कुपन त पाएँ, तर अब मेरो हुन्छ हुँदैन त्यो मलाई कुनै उयो छैन होइन। तर किनभने 45 वर्षदेखि उकालोको भनेर हुन त हामीलाई अस्ति नै भनेको हो, तर आज त हामी अब 5 पल्ट आउँदाखेरि आज मैले कुपन पाएको छु है। तर मैले जसरी आज कुपन पाएर म खुसी त हुँदिनँ, म खुसी हुँदिनँ, किनभने म टाढोबाट आएको, म 5 पल्टमा आज 5 पल्ट आउँदाखेरि मेरो 850 रुपियाँ खर्च भयो म तलबाट आउँदाखेरि। हेर्नुहोस्, हामीले यति दुःख गरेर आएको छौँ कि, यति दुःख गरेर आएको छौँ कि, तर त्यो दुःख हामीले जिन्दगीमा हामी भुल्दैनौँ त्यस दुःख। किन हेल्थ त यहाँ मात्रै थिएन नि त, सरकारले राखेको छ, आशा राखेको छ, आइसिडिएस राखेको छ है। त्यो राख्दाखेरि हामीलाई कुनै सेन्टरमा हामीलाई गरिदिएको भए पनि हामीले यस्तो दुःख पाउने थिएन होइन। आज हामीले यस्तो दुःख भोगेर हामीले यहाँनिर आएको छौँ है। तर हामीले जस्तो दुःख अरूले नभोगोस् है, उनीहरूलाई पनि एउटा सेन्टर राखिदियोस्, उनीहरूलाई कि सेन्टर नभए तापनि उनीहरूलाई बोलाउनु पनि दूर दूर गाउँको गरेर बोलाइदियोस् होइन, दुःख नपाओस्। किनभने कोही 3 बजी राति, कोही 4 बजी राति। आज हेर्नुहोस् हामी 5 पल्टमा आज हामी 1 बजी राति आएको, 1 बजी राति हामीले पोलेको रोटी पनि हामीले अहिले भर्खरै खाँदैछौँ, तपाईँहरूले देख्नुभयो है। त्यस्तो दुःख गरेर हामीले एउटा सियो लाउनुको लागि, हेर्नुहोस् है, एउटा सियो लाउनुको लागि, त्यो पनि किन भन्दा सरकारले दिएको भनेर मात्रै हामीले यहाँनिर आएको हो। सरकारले दिएको कुरो त हामीले गर्नै पर्छ, हाम्रो पनि ज्यान हो होइन। तपाईँहरूले पनि यो कुरो हामीलाई अस्तिको दिन यो जुन हाम्रो यहाँनिर हामी आउँदाखेरि भयो, त्यति बेला तपाईँहरूलाई मैले भनेर पनि गएको थिएँ है। त्यसमा आज केही छैन, आज हामीले पाएको छौँ, तर अबदेखि उता आउनेहरूले पनि यसरी नै पाएर जाओस् होइन, दुःख नपाओस्। किन 4 बजी राति 3 बजी राति आएर उनीहरू फर्केर नजाओस् है। यहाँबाट हेल्थकोहरूले पनि उनीहरूलाई मेसेजहरू गरिदियोस्, दुई गाउँको आज दुई गाउँको भोलि गरेर चाहिँ उहाँहरूले पनि बोलाइदिनुहोस् होइन। त्यसरी नै अब दुःख जसले जसले दुःख पाउनुसम्म पाएको छ, अबदेखि उपरान्तकोले दुःख नपाओस्। हामी पनि कमान बस्तीबाट आउनुपर्छ होइन, हामीलाई पनि सरकारी हाम्रो नोकरी छैन, हामी कमानमा काम गर्ने वर्करहरू हो, हामीलाई कमानबाट पनि दिँदैन। तपाईँहरूले पनि यो बुझिदिनुहोस् होइन, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। मैले यो पनि भन्नु चाहेको थिएँ, हामी एउटै पार्टीलाई मात्र होइन, तिनैवटा पार्टीलाई पनि मैले यो भनेको पनि थिएँ। हामीलाई तिनैवटा पार्टीले हामीलाई यहाँनिरको कुनै कुरोको बन्दोबस्तहरू गरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने हामीले त्यो शब्द पनि राखेको थियौँ। तर आज हेर्नुहोस् त, हामीलाई न चिया न पानी खानेकुरोको त कुनै छैन है। हामीलाई पानी धरीको पनि व्यवस्था नहुँदा हामीलाई मनमा लाग्यो है, यस्तो हुँदो रहेछ भन्ने भयो। आज केही कुरो भएको भएदेखि कमान बस्तीमा त यति बिघ्न मान्छे आउँथ्यो होला, कमान बस्तीमा यति बिघ्न मान्छे आउँथ्यो होला। तर आज हामीलाई यस्तो पर्दाखेरि कसैले पनि हामीलाई यो दुःखमा सहायता दिएन, सहारा गरेन है। तर अब हामीले दुःख पायौँ, अबकोले चाहिँ दुःख नपाओस् है। मेरो भनाइ यति नै हो।